एक्चुअली मलाई अहिले यस्तो फिल भइरहेको छ होइन, म्यान भर्सेस वाइल्डको त्यो सिरिज हुन्छ नि, ठ्याक्कै त्यस्तो फिल भइरहेको छ। यस्तो जङ्गलमा यस्तो खतरा डाइरेक्ट ट्रलिङ हानिरहेको छु, टु रिस्की। अब त म आउँदैन यहाँ। यो तकसेराको सेरा गाउँ हो है। राम्रो सुन्दर छ। यो सुन्दर मनमोहक दृश्यको लोभ लागेर म चाहिँ यहाँनिर ड्रोन उडाइरहेको थिएँ। तपाईँलाई थाहा छ मेरो DJI Mini 2 थियो, उडाइरहेको थिएँ। यो डाँडामा आएर, यो डाँडाको टुप्पोमा छु म अहिले। डाँडाको यताको डाँडाको टुप्पोहरूमा जङ्गलमा छु म अहिले, डाँडामा छु। कारण चाहिँ यो यहाँको फुटेजहरू, यहाँनिरको महोत्सवको फुटेजहरू लिम उडाइरहेको थिएँ होइन, अलिक अन्दाज लाउन सकिएन। यतातिरको डाँडामा आएर चाहिँ यो कतातिर हराएको छ, हालत यस्तो भएको छ। यो मैले डाँडाको टुप्पोमा छु। मेरो तलपट्टि यो गाउँ छ, यो धेरै तल छ गाउँ। म डाँडाको टुप्पोमा छु। बहुत मिहिनेत लगाएर यो पानीमा, पानीको मौसम छ, रुझाउने मौसम लगाएर खोजियो, तैपनि यो ड्रोन चाहिँ पाइएन गाइज। सो स्याड। अहिले चाहिँ मेरो अनुहार स्याड स्याड भएको होइन, सो स्याड है। गाह्रो छ, मेरो ड्रोन हरायो।
ओके गाइज, थाहा पाउनु पर्ने मेरो ड्रोन हरायो भनेर। स्टोरी यहाँनिर सकिँदैन, अझै बाँकी नै छ। लामो भिडियो तपाईँले देखिरहनु भएको छ होइन। यहाँ पछाडि एकदमै रमाइलो अनि एडभेन्चरस मोमेन्टको एक्सपिरियन्स छ। सो अन्तिमसम्म हेर्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ, त्यसपछि चाहिँ कमेन्ट गर्नु होला है त। पक्का पनि तपाईँलाई फरक महसुस चाहिँ हुन्छ। ओके गाइज, फेरि हेर्नुहोस् ल के हुन्छ अगाडि।
हेलो गाइज, वाट्सअप, के छ कसो छ? अहिले भर्खरको भिडियोमा तपाईँले थाहा पाइसक्नुभयो होइन, मेरो DJI Mini 2 drone यो रुकुम पूर्वको सेरा गाउँमा माथि उडाउँदाखेरि चाहिँ लस भएको छ। एक्चुली अलिअलि के अरे कुहिरो पनि परेको थियो, अलिअलि सिमसिम सिम पानी नि परेको थियो। अनि त्यस्तो बेलामा सिग्नल पनि अलिकति राम्रोसँग कनेक्ट नहुँदो रहेछ मलाई लागेको चाहिँ। अनि त्यही हिसाबमा अस्ति मेबी 15 डेज भयो होला, 2 विक्स, मोर देन 2 विक्स भयो होला मेरो ड्रोन हराएको। त्यतिखेर पानी परेको थियो, मैले खोज्न प्रयास गरेँ तैपनि मैले पाइनँ। अनि पछि उता मेरो रुममा पुगिसकेपछि मैले यसो हेरेको अन्तिम फोटो र त्यो ठाउँ पुगेर अन्तिम खिचेको फोटो र ड्रोनको अन्तिम फुटेजको फोटो ट्याली गरेर हेर्दाखेरि चाहिँ म करिब करिब नजिक नजिक पुगेको रहेछु। त्यही हिसाबमा फेरि आज यहाँ फिल्ड आएको मौका पारेर म फेरि जाँदैछु खोज्नको लागि। यो चाहिँ अन्तिम पटकको प्रयास हुनेछ। पायो भने गाइज म तपाईँहरूलाई देखाउने छु, पाएन भने फेरि फर्किन्छु है त। योपालिको के हुन्छ, म यहाँ अहिले यति माथि पुगेको छु। यो पारिपट्टिको यो गाउँ सेरा गाउँ हो, यो तल्लो सेरा गाउँ हो, यो उपल्लो सेरा गाउँ हो। यसको माथिपट्टि मेरो ड्रोन हराएको छ, यो माथिपट्टि बाटो रहेछ, म त्यो बाटोलाई छोपेर हिँड्छु अब है त। ओके गाइज, let's see पाउँछ कि पाउँदैन है। ल बाई। यहाँनिर यति हेर्नुभयो भने माथि डाँडा चढ्ने क्रममा guys lots of beautiful flowers here है। यो बर्खाको समय हो नि त, अति राम्रो फ्लावर्सहरू देखिन्छ, रमाइलो पनि भइरहेछ यो सिनारी। एक्चुली दामी रमाइलो भइरहेछ। माथि उकालो चढ्दाखेरि स्याफे हुने क्रम, यहाँको रमाइलोपन हेर्दै खोजिरहेको छु। हेरौँ यता। ओके, हेर्नु त गाइज कस्तो राम्रो छ, दामी छ। लास्टै थाकियो यार, बट यहाँबाट हेर्दाखेरिको सिनरियो it's amazing.
कुछ पाने के लिए कुछ खोना पड़ता है भन्ने डायलग मलाई अहिले मजाले याद आइरहेछ। अब म खासमा 2-3 हप्ता अगाडि हराएको ड्रोन अहिले यसरी खोज्न आउनुपर्ने कारण त केही पनि थिएन होइन। त्यसभित्रको मेमोरी कार्ड चिप काम गर्यो भने चाहिँ मैले त्यतिखेर खिचेको राम्रो राम्रो फुटेजहरू मलाई काम लाग्न सक्छ भनेर त्यो फुटेजको हिसाबले आएको हो। अनि अर्को लोभ चाहिँ ड्रोनको बिग्रे तापनि त्यो ड्रोन बिग्रेको ड्रोनलाई भयो भने रुममा सजाएर राख्नलाई मेरो पहिलो ड्रोन किनेको त्यो चिनो पनि हुन्छ भन्ने हिसाबले म यसरी आइरहेको हो। अब त्यो ड्रोन फेरि बिग्रेको छैन र म फेरि उडाउँला भनेर चाहिँ होइन, होइन, यो मूर्खाइ यति मूर्ख पनि छैन म। अनि तर मजा आइरहेको छ यहाँ, जति माथि गयो त्यति नै भ्यू एकदम दामी दामी आइरहेको छ। ओके, ढिलो हुन्छ, चढ्नुपर्छ माथि अब। ओके, ल हेर्नुहोस् गाइस, यहाँ माथि जङ्गलमा यस्तो चट्टानहरू छ, चट्टान माथि पनि जान्छु म। करिब करिब म माथि माथि आइपुगिसकेँ। अब मलाई लाग्छ मेरो ड्रोन यतै कतै हराएको होइन, खोज्दैछु म। ल गाइज, यहाँ च्याउ पनि फलाएर रहेछ, च्याउ पनि देखियो है। यति माथि पुगिसक्यो गाइज, यति माथि होइन। ओके, यो ढुङ्गा चाहिँ सानो देखिरहेछ भने माथि जस्तो लाग्छ मलाई। मेरो लास्ट फोटोग्राफ यही नै हो। यो छ, यो छ। अलिकति म सिधा आएँ, यो पल्लोपट्टि रहेछ, म यहाँबाट उता जान्छु अब। ओके, हरिण के देखेको थिएँ मैले, यस्तो दिन देख्न थालेछ आज मैले। हरियो भएको कारण होला। यस्तो खालको छ। यति ल एकछिन बस्नु।
खोज्दै जाने क्रममा जति जति माथि गएँ जङ्गलको त्यति त्यति धेरै धेरै खोज्न मन लाग्यो अनि पाउने आश पनि बढ्दै गएपछि अझै धेरै माथि पुगेछु होइन। अनि त्यहाँ पुग्दाखेरि चाहिँ मलाई पछि पछि चाहिँ फेरि अप्ठ्यारो अप्ठ्यारो डर डर महसुस पनि भएको थियो। फेरि अगाडि हेर्दै जाउँ होइन, कस्तो हुँदो रहेछ मेरो त्यहाँको यात्रा।
गाइज, अब धेरै माथि आए जस्तो लाग्यो है, अझै नै पाइएको छैन। यो पाइला जस्तो लाग्दैन मलाई, फर्किनुपर्छ जस्तो लाग्यो। ओके गाइज, पाइला जस्तो लागेन, अब म फर्किन्छु। यस्तो भइसक्यो होइन वेदर, अब झन् के पाइन्थ्यो है। अब चाहिँ फर्किनु पऱ्यो माया मारेर, अब आइँदैन गाइज। यति नै हो मेरो आउने भनेको, तर जाने कसरी फर्किने कसरी भने यो घाँसै घाँस भिरै भिर त फर्किन सकिन्न लगभग। मध्ये यही हो त तरिका। अड्क्यो नि त यहीँ कता अड्किरहेको लाग्छ मलाई मेरो सेन्सले। कहाँ अड्केछ भने ऊ त्यहाँ, त्यो त होइन होला। तर यही घाँस समात्दै जाउँ होइन, घाँस छ अहिले, यस्तो रिस्की छैन, नाङ्गे डाँडा भए भए अलिकति रिस्की हुन्थ्यो। त्यो घाँसले गर्दाखेरि कहाँ छिर्यो छिर्यो भन्ने हो क्या। एकछिन कुरेर यो फट्टिदिने हो कि यस्तो छ यार। कि त्यहाँ अड्क्यो त, त्यो त अड्किन्न यार। अब जता अड्क्यो नि झड्केस्, मनले मान्दैन फेरि। अब घाँस समाती समाती जानुपर्छ। यस्तो छ गाइज यहाँनिर, यस्तो छ है। अनि यहाँनिर म छु। एक्चुअली मलाई अहिले यस्तो फिल भइरहेको छ होइन, म्यान भर्सेस वाइल्डको त्यो सिरिज हुन्छ नि, ठ्याक्कै त्यस्तो फिल भइरहेको छ। म यस्तो जङ्गलमा यस्तो खतरा टाइपले क्रलिङ हानिदिरहेको छु, टु रिस्की। अब त म आउँदैन यहाँ भन्ने भइरहेको छ। यहाँ त अब जानै सकिन्न होइन, यहाँ त यस्तो भिड छ है, यहाँ धेरै भिड छ, यहाँ जान सकिन्न। अब मैले जानुपर्ने बाटो यो हो, स्क्रलिङ हान्दै अब यहाँ पनि के मैले यो युट्युबमा राखेँ भने त भाइरल भइहाल्छ जस्तो लागिरहेको छ मलाई होइन। तर युट्युबमा राख्नको लागि म तल पुग्छु कि पुग्दैन भन्ने हो पहिला। I have to reach there. Mix up गरेर खतरा जस्ताको तस्तै राख्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ गाइस? मान्छे आजभोलि है कन्टेन्ट खोज्न कहाँ पुग्छन्, म यहाँ ड्रोन खोज्न बेला कन्टेन्ट पाइरहेको छु। अब म एकदम रिस्की ठाउँमा आएँ गाइज, कहाँबाट निस्किने मलाई बेकार भइरहेछ होइन। म यहाँबाट निस्क्यौँ, म अब ड्रोन खोज्ने होइन, निस्किनेलाई मलाई अब इम्पोर्टेन्ट कुरो भइरहेछ है। सो अब म यहाँबाट निस्किने बाटो फेरि खोज्छु। मलाई चाहिँ यता उता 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 छ। लु भयो फसाद, अब कहाँबाट जाने? लास्ट रिस्की छ त यार।
ए, यहाँबाट म उता जान सक्छु नि त। ओके, अझै पनि होइन, म यस्तो रिस्की भएर यता आएर पाएको छैन मैले यो ड्रोन। अझै पनि मलाई कता पाउला पाउला जस्तो लाग्छ त। के हो खासमा? लु मलाई फसाद परेन अब।
अब मलाई यहाँनिर पुगेपछि चाहिँ साँच्चीकै डर लागेको थियो। अनि त्यसपछि मैले साँच्चीकै त्यो सबै कुराको माया मारेर फर्किन थालेँ। फर्किँदा पनि बाटो करिब करिब अप्ठ्यारो नै भएको थियो।
फर्किनु पऱ्यो त। यताबाट पनि छैन। हेत्तेरिका यार, अब त लास्टै रिस्की भएर आएछ। अनि कहाँ क्रोलिङ अब यहाँ जङ्गलमा हान्ने। अब त एनर्जी पनि लस भयो। अब एकछिन रेस्ट गरौँ। अलिकति बाँच्ने आश लाग्यो, अलिकति अलिकति है त्यो पनि। ओके गाइज, बाटो भेटेको छ। अब म निस्किन्छु, ड्रोन पाइएन। Let's see है, अब अर्कोचोटि भेटौँ ल, अर्कै कुरा गरेर। ल बाई, टेक केयर।
अन्ततोगतो बाटो पनि पाएँ होइन, अनि तर ड्रोन चाहिँ पाएन। मेरो अन्तिम पाउने आश र मेरो प्रयास पनि त्यहीँ छोडेर म चाहिँ लागेँ अब घरतिर अनि फर्किएँ। ओके, तपाईँलाई अब चाहिँ कस्तो लाग्यो, यहाँसम्म आएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, त्यो कमेन्ट चाहिँ लेखिदिनु होला है त। Okay, thank you guys, see you on next vlog.